जीवी राई छिटोभन्दा छिटो सरेन्डर गर्छन्, धेरै कुरा आउँछ। र निर्मला पन्तको हकमा राज्यले नयाँ सिराबाट अनुसन्धान गरेको छ। मैले यो बेला धेरै बोल्न त मिल्दैन, तर यति भन्नुभएको थियो कि मलाई धेरै गनगन खनखन नगर्नु, अनुसन्धान कडा गर्नु, दोषी ठहरिएमा जेल हाल्नु, निर्दोष भएमा रिहा गर्नु, धब्बा लगाउने दाग लगाउने काम नगर्नु। उहाँलाई एक हिसाबले सरकारी गेस्ट हाउसमा राखिया छ। मेरो आँखाले धोका नदियोस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्ने अवस्था छ। एनकेन प्रकारेण जीवन बाँच्यो, यो नाफाको जिन्दगी हो। गरिब दुखी रोगी असहायको लागि हिजो तिसौँ लाख सहयोग गरियो, भोलि करोडौँ सहयोग गर्न बाँकी होला। पुन्य गौतमले सत्य बोल्यो, चरित्र हत्या गरेर उसलाई सडकमा ल्याउन उसको चरित्र ठिकठाक छ भनेपछि कायरहरू पछाडिबाट भौतिक हमलामा उत्रिए र मलाई जहाँसम्म लाग्छ कानुनको लामो हातले उनीहरूको कठालो पनि समाउँछ र उनीहरूमाथि दैविक दण्ड पनि हुनेछ। यस्तो अवस्थामा पनि मैले यही हप्ता मात्रै विभिन्न बिरामीलाई चालिसौँ हजार सहयोग गरिसकेँ। के भन्छु भने मर्ते दम तक जबसम्म शरीरमा एक थोपा रगत रहनेछ, एक मुठी सास रहनेछ, मबाट तपाईँहरू निराश फर्किनु पर्ने छैन। मेरो दैलोमा मसँग आइसकेपछि म सहयोग अवश्य गर्छु। मलाई बोलाउनु पनि भयो सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यसै गरी अर्थमन्त्रीज्यूसँग, हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलज्यूसँग सबैसँग भेटघाट भयो। मेरो उच्च मूल्याङ्कन गरेर सही ठाउँ दिँदैछ। ज्ञानेन्द्र साईजीसँग खुद फोन भयो, मेरो कुराकानी भयो। विकासवादी मेयर हर्क साम्पाङज्यूले त दुई पटक फोन गर्नुभयो, यहाँ आउँछु नै भन्नुभएको छ। अब जस्तो दिग्गज मानवाधिकारवादी कृष्ण पहाडीजी, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष भइसकेको चरण प्रसाईज्यू, इन्सेकको अध्यक्ष सुबोध प्याकुरेल लगायत पूर्व गृहमन्त्री बालकृष्ण खाँड यही घरमा आउनुभयो। रमेश लेखकले मेरो श्रीमतीलाई नै फोन गर्नुभयो, मसँगै कुरा भयो। अहिले यसको सबभन्दा चित्तबुझ्दो जवाफ खुद रविजीले दिनुभएको छ। उहाँलाई जब गगन थापाले रोस्टम उभिएर चोरहरूलाई ठडाएर सहकारी ठग देशभर रात बनाउने मध्ये एक, अनेकौं नागरिकता राख्ने भनेर जुन धुवाधार ढङ्गले उहाँले अट्याक गर्नुभयो, उहाँले पनि काउन्टर अट्याक गर्नुभयो गगनजीमाथि।